ओपन कन्सर्टमा तपाईँलाई स्वागत गर्दै म तपाईँहरूलाई आसनको लागि आग्रह गर्दछु। मगर सङ्घ युकेका अध्यक्ष दुधपुन मगरज्यू अनि आजको हाम्रो अतिथि भिक्षु मगरज्यू, त्यस्तै एनआरएन युकेका अध्यक्षज्यू योगेन छेत्री, अनि त्यसै तमुदी युकेका कमल गुरुङज्यू, अनि from RBC we got a guest Mr. Alex Crawford and Mrs. Jennifer. त्यस्तै हाम्रो हुनुहुन्छ बेल्जियमका मगरका वीरमान घले मगरज्यू अनि मगर सङ्घ युकेका संरक्षक ज्यूहरू अनि जति पनि सङ्घ संस्थाबाट आउनुभएका पाल्नुभएका हाम्रा अतिथिगण, मगर सङ्घ युकेका सल्लाहकारजीहरू अनि शाखाका सबै अध्यक्षजीहरू, कार्य समितिका सम्पूर्ण साथीहरू अनि यहाँ उपस्थित सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनी अनि छोराछोरीमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई उहाँ उहाँ नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, मगर सङ्घ युकेले तपाईँलाई आजको यस बुद्ध नेपाली ओपन कन्सर्टमा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दछ। अनि स्वागतको लागि यस सङ्घका अध्यक्ष दुधपुन मगरज्यूलाई म स्टेजमा निम्ताउँदछु।
धन्यवाद महासचिवज्यू। नेपाली भएर जन्मिए नेपाली भएर मर्न मन लागेको छ। नेपाली भएर जन्मिए नेपाली भएर मर्न मन लागेको छ। नेपाली भएर हुर्किए नेपालीको लागि केही गर्न मन लागेको छ। युके वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुद्ध नेपाली ओपन कन्सर्टमा एकै ठाउँमा जोड्न मन लागेको छ। हजुर नमस्कार, यो चिम्खोले काइँलाको तर्फबाट र मगर सङ्घ युकेको तर्फबाट। म्युजिक फर युनिटी आशा छ बुद्ध नेपाली ओपन कन्सर्टको यो म्युजिकले हामी युकेवासी नेपालीहरूलाई एकै ठाउँमा, एकै मनमा, एकै मस्तिष्कमा जोड्नेछ भन्ने आशा लिएका छौँ र हामी विदेशमा बस्ने नेपालीहरूको लागि तथा युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि नेपालमा बन्दै गरेको संविधानले हामीलाई हाम्रो हक हित अधिकारको लागि सुनिश्चित गर्नेछ भन्ने आशा पनि लिएका छौँ। आदरणीय आज बुद्ध नेपाली ओपन कन्सर्टमा निम्त्याइएका अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा भिक्षु मगर भन्तेज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, मगर सङ्घ युकेका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारहरू, शाखा समितिका चेयरम्यानहरू लगायत जति हामीलाई गोल्ड, सिल्भर र ब्रोन्ज स्पोन्सर दिएर हामीलाई यस कार्यक्रमलाई सहयोग गर्नुभएका सम्पूर्ण विज्ञापनदाताहरू, हाम्रा पत्रकार साथीहरू, हाम्रा सुरक्षा विभागका साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बुद्ध नेपाली ओपन कन्सर्टमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि त्यसै पनि विदाउट कठिनाई यो सम्पन्न भएको छैन र यो कार्यक्रम हाँक्नको लागि हाम्रा वरिष्ठ उपाध्यक्ष राजन राणाज्यू र उहाँका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरूले आजको दिनलाई भरमुक्त तरिकाले मनोरञ्जन लिनुहुनेछ भन्ने आशा पनि लिएको छु। धन्यवाद, नमस्ते।
सबैले ताली बजाइदिनु होला आज। ल जोरदार ताली हजुर। आजको हाम्रो यो बुद्ध ओपन कन्सर्ट यहीँ आएर ओपन गरेको घोषणा मगर सङ्घ युकेले गर्दछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
स्वागतम दिदी बहिनी दाजुभाइ, स्वागतम सबै पाहुनाहरूलाई। स्वागतम दिदी बहिनी दाजुभाइ, स्वागतम सबै पाहुनाहरूलाई।
अहिले हामी यो बुद्ध ओपन कन्सर्टको यो प्रवेशद्वारमा हामी उपस्थित भएका छौँ। आज यहाँ प्रवेशद्वारमा यहाँ चाहिँ प्रवेशद्वारमा चाहिँ यहाँ टिकट खरिद गर्ने अनि यावत कामहरू यहाँ भइरहेको छ। र आज यहाँ चाहिँ नि मगर सङ्घ युकेका पदाधिकारीहरू यहाँ यो उहाँहरू आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि मरिमेटेर लाग्नु भएको छ उहाँहरू। र आज हामीसँग यहाँ सानो कुराकानीमा जोड्दै हुनुहुन्छ मगर सङ्घ युकेका कोषाध्यक्ष तेज रामजालीजी हामीसँग हुनुहुन्छ। नमस्कार सर।
हजुर नमस्कार। हजुर,
यो आज कतिजना यहाँ प्रवेश भइसक्यो होला?
अहिलेसम्म हामीले यति नै भनेर चाहिँ गर्न त सकेका छैनौँ, किनभने यहाँ अर्कै कामहरूले गर्दाखेरि। तर पोहोर सालको भन्दाखेरि धेरै नै उल्लेखनीय मात्रामा सहभागीहरू हामीले पाएका छौँ।
लगभग
यसैमा नै धेरै खुसी लागेको छ, किनभने यो साल नै हामीले अलिकति मगर सङ्घमा मात्रै सीमित नराखेर हामीले चाहिँ ओपन कन्सर्ट भनेको हुनाले र मिडिया हजुरहरू मार्फतबाट मिडियातर्फबाट पनि धेरै नै एडभर्टाइज भएको कारणले गर्दाखेरि धेरै नै हाम्रो सहभागी मित्रहरू उपस्थित भएको अवस्था छ।
कति प्रवेश यो शुल्क कति लिनुभएको छ तपाईँहरूले?
हामीले पहिला अग्रिम बुकिङ गरेकोलाई चाहिँ 12 पाउन्ड अनि आज गेटमा काट्नेलाई 15 पाउन्ड गरेका थियौँ। अनि बच्चा बच्चीहरूको लागि 6 वर्षदेखि 12 वर्षसम्मको 7 पाउन्ड लिएका छौँ।
के छ यो आजको उपस्थिति हेर्दाखेरि यो आजको के छ खर्च धान्ला जस्तो छ कि छैन?
अवश्य पनि धान्न सक्छौँ भन्ने हामीलाई पूर्ण आशा नै छ।
प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर धन्यवाद यसरी समय दिनुभएकोमा। हजुर हस् धन्यवाद।
हस् त ल।
रैसी नाङ्छो छ्याचाल्या दिले सुन्नङ्गा के छ, रैसी नाङ्छो छ्याचाल्या दिले सुन्नङ्गा के छ, फुकन छिना कुरो चैसले के छ, फुकन छिना कुरो चैसले के छ, रैसी नाङ्छो छ्याचाल्या दिले सुन्नङ्गा के छ, रैसी नाङ्छो छ्याचाल्या दिले सुन्नङ्गा के छ, फुकन छिना कुरो चैसले के छ, फुकन छिना कुरो चैसले के छ।
छि छिनिङ नि दोया नाङ छान्छाल्या।
हो कि होइन? हाम्रो अध्यक्षजी कता जानुभयो? ताली पुगेन। यतातिर अलि जोस आएको छैन यतातिर। अलि नाच्ने मान्छे हो, हाम्रो दाइ जस्तो मान्छे आउनुपर्छ, अनि पो हुन्छ त।
नौ अङ्क चाहिँ प्रकाशित भएको छ र प्रकाशन टिमका मण्डलहरू यहाँ हुनुहुन्छ। प्रधान सम्पादक तामाङज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि अर्का सम्पादक हुनुहुन्छ र उहाँ चाहिँ वरिष्ठ पत्रकार हुनुहुन्छ र हाम्रो एभरेस्ट टाइम पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ च्याप्टरको उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँ दुवैजना एभरेस्ट टाइमको सम्पादकहरू हुनुहुन्छ। कानुन लाङ्गा नौ अङ्कले चाहिँ विशेष खालको खबर ल्याएको मैले महसुस गरेको छु। स्वागतको लागि
के कुरो भन्नु, हाम्रो यो कानुन लाङ्गाको आज नवौँ अङ्कलाई विमोचन गरिदिनको निम्ति मगर सङ्घ युकेका अध्यक्ष श्री दुधबहादुर पुनजीलाई अनुरोध गर्छु।
बहिनी। Thank you Vishnuji. हजुर, उहाँ चाहिँ युके मगर सङ्घ युके महिला समितिका कोषाध्यक्षजी हुनुहुन्छ र अहिले हामीलाई साथ दिनुभएकोमा विष्णुजीलाई धेरै धन्यवाद।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरै भावगङ्गा जता तता। सक्ने एकको जित भए अर्को हार, खुसी दुई बीच बाँड्न कहिल्यै नसक्ने। सिक्काको दुई पाटो झैँ हामी साथ भए पनि मिलन हुन नसक्ने। चाहेको फुल सकिन टिप्न, चाहेको फुल, चाहेको फुल सकिन टिप्न, कस्तो होला दैवको खेल। नदीको दुई किनार झैँ भयौँ, भाग्यले गर्यो हामीलाई झेल।
दर्शकहरू, म्युजिक फर युनिटी अर्थात् एकताको लागि सङ्गीत एउटा नारासहित आज यो चाहिँ बुद्ध ओपन कन्सर्ट यो आज चाहिँ फार्मरो स्थित यो रग्बी फुटबल क्लबमा आज सम्पन्न भइरहेको छ र आज हामीसँग यो मगर सङ्घ युकेका अध्यक्ष दुधपुन मगरजी आज हामीसँग हुनुहुन्छ र आज हाम्रो यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको यो कार्यक्रम समग्रमा यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
Thank you. आजको यो कार्यक्रमको मूल नारा नै म्युजिक फर युनिटी र युकेवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकै थलोमा उभ्याउने, सांस्कृतिक माहौल जन्माउने र नेपालको संस्कृतिलाई जगेर्ना गर्ने र त्यसको साथसाथमा हामी नेपालीहरू चाहिँ एउटै नारा लिएर अगाडि बढ्ने, मेलमिलापको वातावरण सिर्जना गर्ने, भाइचाराको अभिप्राय लिएर अगाडि बढ्ने र नेपालमा बन्दै गरेको संविधान दोस्रो संविधान सभाले संविधान लेख्दैछ र सम्पूर्ण युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि डह्रो खालको संविधान पनि लेखोस् भनेर अलिकति दबाबमूलक काम पनि हामीले यहाँबाट दिन चाहेका छौँ।
भनेपछि सङ्गीत सँगसँगै नयाँ चाहिँ संविधान बनाउने संविधान जुन सभासदहरूलाई एउटा दबाब दिने, सुझाव दिने पनि तपाईँहरूले यो आजको कार्यक्रमबाट के सन्देश दिँदै हुनुहुन्छ त्यसो भए?
अवश्य पटक पटक हामीले विदेशमा बस्ने, विशेष गरेर युकेमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि दोहोरो नागरिकताको कुरा धेरै उठेको छ, तर यसको नाममा सिङ्का भाँच्ने काम पनि भएको छैन। जब सभासदहरूमा माननीय सभासदज्यूहरू आउनुहुन्छ, युकेमा मन्त्रीज्यूहरू आउनुहुन्छ, प्रधानमन्त्रीज्यू आउनुहुन्छ, मिठो आश्वासन दिएर जानुहुन्छ। यो चाहिँ एक खिटिक एक खिटिक अगाडि पनि बढेको छैन। हामी जन्मसिद्ध नागरिक हौँ र हामी वंशजको आधारमा पनि पाउनुपर्छ र हामी जन्मसिद्ध नागरिकको आधारमा पनि पाउनुपर्छ र भलै भविष्यमा हाम्रो छोरा नातिहरूले सायद अङ्गीकृत नागरिक चाहिँ पाउन सक्दैन होला मेरो विचारमा, तर वंशजको आधारमा र जन्मसिद्धको आधारमा चाहिँ हामीले नागरिकता हाम्रो कायमै राख्नुपर्छ भन्ने मूल मान्यता हो हाम्रो। अनि सम्पूर्ण नेपालीहरूलाई एउटै थलोमा जम्मा गरेर यो मेसेज दिन खोजिएको हो कि हाम्रो हक अधिकार यो संविधान सभाले चाहिँ सुनिश्चित गरोस् भन्न चाहन्छु मगर सङ्घ युकेको तर्फबाट।
ल, प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको चाहिँ जुन उद्देश्य यो कार्यक्रम गर्नुभयो त्यो सफलताको हामी कामना गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। भगवान गौतम बुद्धले आजको कार्यक्रम सफल पारिदिनु भएको छ। सुरुमा अलिकति पानी आए पनि हामीलाई अमृत अमृत बराबरी भएको छ। सुनमा सुगन्ध थपे जस्तो अलिकति अमृत आउनुभयो, त्यसपछि अहिले माहौल राम्रो छ। नेपालबाट आउनुभएका कलाकारहरू, स्थानीय कलाकारहरू, उहाँहरूले एकदम डह्रो प्रस्तुति दिनुभएको छ। आशा छ यो माहौलले चाहिँ धेरै नै मनोरञ्जन लियो जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो everesttime.netका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
Thank you.
अर्थ त बुझ्नुभयो होला होइन, के अरे मामा छ्यामाहरूले पनि र बच्चाहरूले त बुझ्ने भए। र अनि अर्को कुरा चाहिँ नि एउटा सूचना जस्तो पनि भन्नु।
दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ मगर सङ्घ युकेका सांस्कृतिक सचिव एवं आजको यस यो बृहत बुद्ध जुन कन्सर्ट, ओपन कन्सर्ट छ, यसको चाहिँ आजको यो सांस्कृतिकको कार्यक्रमको उहाँले संयोजन गर्नुभएको छ र आजको यो सांस्कृतिक कार्यक्रम कसरी सञ्चालन गर्नुभएको छ र कतिवटा नृत्य गीतहरू चाहिँ तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ र नृत्य कतिवटा छ, यसो अलिकति हाम्रो आदरणीय दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र म एउटा कल्चर सेक्रेटरी मगर सङ्घ युकेको र मेरो नाम अनिता राणा मगर। र हाम्रो यो प्रोग्राम चाहिँ नि खासमा एकदम लामो छ। मलाई जहाँसम्म लाग्छ हामीले भरैसम्म पनि भ्याउँदैनौँ, किनभने हाम्रो कलाकारहरू चाहिँ अहिले बढी मात्रामा छ र हामीले बढी मात्रामा नेपालबाट आउनु भएको कलाकारहरूलाई समय दिइरहेका छौँ र त्यसमध्ये नभएर यहाँ के अरे नजिकको कलाकारहरूलाई पनि, हाम्रो लोकल कलाकारहरूलाई पनि समेटिरहेका छौँ। र हाम्रो यसमध्येमा के अरे अहिले सिङ्गल गीतहरू फिनिस भयो र अहिले चाहिँ हामी दोहोरीतिर जाँदैछौँ। र हामीले यो बिचबिचमा चाहिँ हामीले तिनवटा नाच राखेको थियौँ, कौडा, सोरठी र सालेजु। यसरी नै यहाँहरूले मनोरञ्जन लिनुभएको छ होला भन्ने आशा गरेको छु। र जुन मैले जति सोचेको थिएँ त्यति मान्छेहरूको उपस्थिति आज मैले देखिरहेको छैन, किनभने हाम्रो युकेमा चाहिँ आजको दिनमा 14 आज बुद्ध कन्सर्टको दिनमा चाहिँ आज प्रोग्रामहरू एकदम जुधेको हुनाले त्यति साह्रै मान्छेहरू चाहिँ धेरै देखेको छैन बिहानको भन्दा त, तर केही हो कि जस्तो मान्दैछु। तर भए पनि अहिले सदाङमा जस्तो भन्दा चाहिँ निकै राम्रो भएको महसुस गर्दैछु मैले। धन्यवाद।
आजको यो कार्यक्रम कति बेला सुरु भएको थियो र कति बेलासम्म यो सांस्कृतिक कार्यक्रम सञ्चालन हुन्छ?
हाम्रो यो सांस्कृतिक कार्यक्रम चाहिँ खासमा गर्नुपर्ने त हामीले 12 बजेबाट सुरु गर्नुपर्ने हो, तर पानीले गर्दाखेरि र हाम्रो दर्शक महानुभावहरू अलि ढिलो आउनुभएको कारणले गर्दाखेरि हामीले जुन मास चाहिँ नि हेरेर प्रोग्राम चलाउनु पर्ने भएको कारणले गर्दाखेरि हाम्रो प्रोग्राम 1 बजेबाट अहिले 7:30 बजेसम्म हाम्रो इन्डिङ हुन्छ, 7:30 बजेभित्रमा।
हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई। शिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन। ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन।
नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको पौरख श्रम र आशिष मात्रैले पुग्दैन, मात्रैले पुग्दैन। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ, नेपाली चाहिन्छ। आफ्नै बुझौँ मूल्य यसको, जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको हो। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। Come on!
आदरणीय दर्शकहरू, हामी अहिले कुराकानीमै छौँ र आज यो मगर सङ्घ युकेले आयोजना गरेको यो बुद्ध ओपन कन्सर्टमा आज हाम्रो यो मगर सङ्घ युकेका हाम्रा महासचिव बम सूर्यवंशीजी आज हामीसँग यहाँ हुनुहुन्छ। हाम्रो यो everesttimes.net यो हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद छ यहाँलाई।
यो आजको यो कार्यक्रम, खास तपाईँहरूको कार्यक्रम यो कहिलेबाट सुरुवात गर्नुभएको?
यो अहिले चाहिँ झन् 8वां हुनुपर्ने अहिले। अनि यो चाहिँ यो युकेभरि सबैका नेपालीहरूलाई राखेको प्रोग्राम हो। अनि अहिलेसम्म देखिएको छ अहिले यो सबैका भेटघाट गर्ने एउटा ठुलो थलो बनेको छ।
यो कतिजनाको उपस्थिति हुने अपेक्षा राख्नु भएको छ आजको कार्यक्रममा?
अहिले चाहिँ अहिलेसम्म गएको सालभन्दा एकदमै बढी भइरहेको छ। जस्तो गएको सालमा 1600को वरिपरि थियो भने आज झन्डै 2200-2300को मान्छेको हारा देखेको छ। अनि हामीलाई आशा छ अहिलेसम्म पछिसम्म साँझसम्ममा 3000भन्दा धेरै दर्शकहरू चाहिँ आउनुहुन्छ भन्ने हामीलाई आशा राखेका छौँ।
खास तपाईँहरू यो चाहिँ कार्यक्रम राख्नको उद्देश्य के हो?
यसको हाम्रो मुख्य मेन उद्देश्य भनेको चाहिँ बेलायतभरि छरिरहेका सबै नेपालीहरूलाई एक ठाउँमा ल्याएर म्युजिक फर युनिटी नै यो रहेको छ।
यो कलाकारहरू कहाँ कहाँबाट आएका छन् आज यो चाहिँ यो आजको कार्यक्रममा विभिन्न दर्शकहरूलाई मनोरञ्जन प्रस्तुत गर्नको लागि?
अहिलेसम्म मगर सङ्घ युकेले 3जना कलाकारहरूलाई चाहिँ नेपालबाट मगाइएको छ, एकदमै चर्चित लोकदोहोरी कलाकारहरू। अनि फेरि दुईजना यहाँको लोकल कलाकारहरू, फेरि अर्को पनि फेरि अर्को जुन चाहिँ नेपालबाट आउनुभएको छ उहाँ यहीँ रहेको राखेको त अहिलेसम्म हाम्रो 7जना टोटल 7जना कलाकारहरू चाहिँ आज स्टेजमा उहाँहरूले चाहिँ गीत गाउँदै हुनुहुन्छ।
कन्सर्टमा घुम्ने फिर्ने क्रममा म गोर्खा सेक्युरिटी सर्भिसेसका प्रोपाइटरको समक्ष आइपुगेकी छु। आउनुहोस्, उहाँसँग पनि छोटो मिठो कुराकानी गरिहालौँ। हजुर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अनि आज यस गोर्खा सेक्युरिटी सर्भिसेसले यहाँ जुन सेक्युरिटी प्रोभाइड गरेको थियो होइन, कार्यक्रम कस्तो लाग्यो, कस्तो भयो जस्तो, कतिको सफल भयो जस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम एकदमै सफल भयो जस्तो लाग्छ। सायद यो आज दिनले पनि के अरे फेभर गरे जस्तो लाग्यो है। जुन खालको दिन छ त्यसमा चाहिँ अनि स्पेसली नेपालबाट आउनुभएको कलाकारहरू छ, उहाँले धेरै नै मनोरञ्जन दिइराख्नु भएको छ। त्यसैले कारणले पनि यो एकदम सफल भयो जस्तो लाग्छ मलाई।
अनि सेक्युरिटीका हिसाबले कार्यक्रममा कुनै जस्तो अपसजिलो अथवा असजिलो कुनै केही आएन, दुर्घटना भएन होइन, कतिको खुसी लाग्यो यहाँहरूले जुन प्रोभाइड गर्नुभएको थियो सेक्युरिटी?
यो सेक्युरिटी वाइज चाहिँ एकदमै सक्सेसफुल भएको छ। आजको दिनमा चाहिँ कुनै पनि घटनाहरू भएको छैन अहिलेसम्म सुनेअनुसार। र अब अभियसली पास्ट एक्सपिरियन्स हेर्दाखेरि अलिअलि घटनाहरू अब फाटाफुटु भइरहेको थियो भने आजको दिनमा चाहिँ एउटा पनि सुनेको छैन। एकदम खुसीको कुरा हो त्यो।
अनि अन्तमा यहाँको सन्देश कसैलाई दिन चाहनुहुन्छ कि हाम्रो everesttimes.net मार्फत?
सबभन्दा प्रथम त एभरेस्ट टाइमलाई यसको फ्युचरको लागि एकदम I wish you एकदम बेस्ट अफ लक। अनि एट the same time हाम्रो जति पनि अब दर्शकहरू अब यहाँ आएर हेर्नुभयो, उहाँहरूले मगर सङ्घको लागि जुन यो आएर एउटा भेला हुने बाटो मगर सङ्घले दिनुभयो। उहाँहरूलाई पनि हामी मेरो तर्फ र मेरो फ्यामिलीको तर्फबाट उहाँहरूलाई धेरै धेरै फेरि आगामी आउने दिनहरू पनि सफलता मिलोस् र धन्यवाद पनि दिन चाहन्छु। Thank you.
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो।
भने हेर्ने मान्छे हो विशेष चाहिँ अल्छी।
नमस्कार छ अनि नम्बरी साहबहरूलाई पनि नमस्कार छ। अस्ति के अरे 1985 को चाहिँ हाम्रो नम्बरी साहबको पार्टीमा गएको थिएँ म पनि। तपाईँ भर्ती नै नभएको मान्छे कसरी नम्बरी साहब भन्नुभएको थियो उहाँले। त्यस पछाडि म चाहिँ भर्ती नभए पनि त्यतिखेर ठ्याक्क निस्किएको, त्यही भएर नम्बरी साहब हो भने। यहाँहरू सबैजना आराम हुनुहुन्छ? यहाँलाई गर्मी भएको छ कि जाडो भएको छ? एकचोटि होलसेलमा यो बुद्ध कन्सर्टलाई जोरदार ताली बजाइदिनुहोस् त प्लिज। भन्न मिल्दैन, बजाउनु हो, यहाँ आफै ज्ञानी हुनुहुन्छ। अघि धेरै समय नलिउँ, म गीत सुरु गर्छु, फेरि उखान टुक्का पनि जोड्दै जाउँला। म त कुमार कन्ने केटो, अहिलेसम्म बिहा भएको छैन। राम्री राम्री नानीहरू देख्दैछु मैले, यी नानीहरूलाई आँखा झिम्काउने फुर्सद पनि पाएको छैन, त्यो पनि मेसो मिलाउनु पर्ला जस्तो लागिरहेछ। हुन त फेरि सम्झनालाई यो केटो देख्दाखेरि बुढो बुढै छ, बिहा भएको छैन भन्नुभयो होला। मेरो चाहिँ दोस्रो बिहा नभएको, पहिलो त भइसक्यो। विचार गर्नुहोस्, कसैको दोस्रो बिहा नभएको छ भने मलाई खुसुक्क भन्नुहोस्, हाम्रो कुरो मिलाउनु पर्छ। अघि धेरै कुरा नगरौँ, म अब चाहिँ समय अलिकति टाइटै छ भन्ने कुरा।
दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ मगर सङ्घ युकेका उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। यो आजको यो जुन बुद्ध जुन ओपन कन्सर्ट छ, यो ओपन कन्सर्टको बारेमा केही विशेष चाहिँ हाम्रा आदरणीय दर्शकहरूलाई पनि जानकारी गराइदिनको लागि म उहाँलाई चाहिँ यो अनुरोध गर्दछु। नेम सर, तपाईँ अब यो मगर सङ्घ युकेको उपाध्यक्ष पनि हुनुहुन्छ र आजको यो कार्यक्रममा अब चाहिँ विशेष केही पक्कै पनि जिम्मेवारी लिनुभएको छ। आजको यो कार्यक्रम सुरक्षाको दृष्टिकोणले कतिको चाहिँ यो ऊ भइरहेछ अथवा सुरक्षाको दृष्टिकोणले यसलाई चाहिँ कुन रूपले हेर्नु भएको छ? यो एकदम चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ अब यस्तो कार्यक्रमहरूमा केही हुलदङ्गहरू पनि हुनसक्छ, त्यस्तो घटनाहरू अहिलेसम्म भएको छ कि भएको छैन होला?
यस्तो घटनाहरू पहिला पहिला इनिसियलमा हामीले एक दुईपल्ट घटनाहरू भएको हो, तर यो घटना यसमा मात्रै नभएर अरू अरू इभेन्टसम्म पनि लिङ्क भएको हुनाले त्यसमा त्यति यसैमा भन्नु नभएर बिच बिचो ठाउँहरूमा भएको थियो। त्यो घटनाहरूलाई त्यति निक्योर्न हामीले गर्न सकेको थिएन, किनभने ओनरसिप पनि लिन सकेन। तर त्यस्तो खालको पनि नहोस् अथवा हामी भित्र रेस्पोन्सिबल पनि नहोस्, बाहिर पनि नहोस्, अथवा कतै भए तापनि हामीले त्यसलाई राम्रो ठिक तरिकाले कन्ट्रोल गर्न सकुन् भन्ने ढङ्गले हामीले सेक्युरिटी मेजरमेन्ट एकदमै ठिक तरिकाले राखेको छ। यसपालि लोकल क्लोजिङ के अरे पुलिस अफिसरहरूसँग क्लोजली लिङ्क गरेर यहाँको आफ्नो क्वालिफाइड एसआई होल्डर सेक्युरिटीहरू लगायत युथहरूलाई पनि प्लस शाखाहरूबाट आएर धेरै म्याक्सिमाइज भिजुअलाइज स्टिवर्डहरू चलाएर सेक्युरिटीको लागि एकदमै स्ट्रिक्ट तरिकाको हामीले गराउने चाहिँ गराएका छौँ र यो अहिलेसम्ममा हामीलाई कुनै त्यस्तो खालको अप्ठ्यारोपनहरू महसुस भएको चाहिँ छैन र निकै हामीले सफलता भइरहेको अनुभव गरिरहेको छ।
यो चाहिँ सुरक्षामा चाहिँ कतिजना साथीहरू खट्नु भएको छ?
अहिलेलाई हामीले क्वालिफाइड सेक्युरिटी अफिसर मात्रै हामीले 12 जना डिप्लोय गरेको छ भने त्यसमा हामीसँग 20 जना युवाहरूलाई पनि हामीले स्टिवर्डको रूपमा डिप्लोय गरेको छ। त्यो माथि शाखा शाखाबाट 5 जना फेरि हामीलाई सपोर्ट दिलाउनको लागि उहाँहरूले एसआई लाइसेन्स होल्ड गर्नेहरूले के भन्छ सेक्युरिटी हाई भिज लगाएरै उहाँहरू दर्शकको रूपमा पनि गरेछ भने अर्कोतिर सेक्युरिटीको पनि आउटलुक गराउनेहरू काम गरिदिनु भएको छ।
जे होस्, यो आज चाहिँ दर्शकहरू ढुक्क भएर कार्यक्रम हेर्दा भयो।
हजुर, एकदमै ढुक्क भएर उहाँहरूको लागि कुनै यस्तो खालको उहालो पर्ला भन्ने खालकोहरू चाहिँ केही पनि नसोचे हुन्छ र यो कार्यक्रममा के कसो भइहाल्यो भने पनि हामीले त्यसलाई कन्ट्रोल गराउनेमा चाहिँ हामी एकदमै तयारी भएकोमा हामी छौँ। हजुर,
ल, प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, एभरेस्ट डायमन्ड एभरेस्ट च्यानललाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस् त ल।
हातमा बोकिँदै कोठेकी। सोल्टिनी नानी नबोली बस्यो सालै छु मै दुखीलाई देखि देखि। ऐसे लुकाछु ख्याल होइन साँचो सालै छु मै दुखीलाई देखि रहेछ तिम्रो लजाउने बानी, लजाउँदा त झन् राम्री सानो रहेछ तिम्रो।
आफ्नो मगर सङ्घ युकेलाई सम्झेर आज यहाँ ओपन कन्सर्टमा केही बहिनीहरू पनि आइपुग्नु भएको छ। आउनुहोस्, उहाँहरूसँग पनि छोरो कुराकानी गरिहालौँ। बहिनीहरूको नाम?
Yamuna.
Elena. Sophia.
Susanna.
Angie.
Susan.
अनि where you guys from today?
I'm from Farnborough.
Farnborough. Farnham.
Farnborough.
Farnborough.
London.
अनि आजको होइन यो open concert, how did you guys find?
It was alright, I guess, but it could have been better.
Better in what sense?
Cocktail dance.
Like
More dance, I guess.
Yeah, more stuff for like youngsters.
But I think for elders, the performance was very good and it was quite entertaining, I think.
And do you guys have any suggestions like next year यस्तो यस्तो हुनुपर्छ भनेर? Do you think they should do something more for youngsters?
Yeah, defo.
There should be like competitions.
Yeah.
And, yeah.
More beat in the music, I think.
And I think more like dance performance.
Okay, and what about fun games?
Fun games.
Maybe
for like little kids, like there should be like activities or like so they can have fun. Like last year there was like bouncy castle. Now yo year त छैन, and I think like the little kids are missing out on that.
Yeah.
Okay. All right, guys, thank you very much for talking to us. All right.
Thank you. Bye.
Bye.
आदरणीय दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ मगर सङ्घ युकेका वरिष्ठ उपाध्यक्ष राजेन्द्र राणाजी हुनुहुन्छ आज हामीसँग। र आजको यो बुद्ध ओपन कन्सर्टका उहाँ चाहिँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ र आज यो उहाँले संयोजन गर्नुभएको आज यो कार्यक्रमको उद्देश्यबारे आज हामी उहाँसँग जिज्ञासा राख्ने क्रममा छौँ। र राजेन्द्रजी, आजको कार्यक्रमको उद्देश्यबारे अलिकति बताइदिनुहोस् न।
हुन्छ हजुर, हाम्रो आजको उद्देश्य भनेको चाहिँ हाम्रो नेपाली कम्युनिटीमा के अरे सबै बुढाबुढीबाट लिएर केटाकेटी भान्जा भान्जीहरू सबैलाई एक ठाउँमा लिएर आउनको लागि हाम्रो स्लोगन पनि हामीले म्युजिक फर युनिटी राखिएको छ। अनि त्यही अनुसार यो हाम्रो नेपालको एउटा महोत्सव इङ्ग्लिसमा हो भने ग्लास्टनबरी जस्तो गराएर एक ठाउँमा नेपालीहरूलाई एकता एक ठाउँमा भान्जाभान्जी ठुलोबाट लिएर माथिकोसम्म गराउने हाम्रो चाहिँ नि उद्देश्य हो हजुर।
धन्यवाद। अनि यो मगर सङ्घ युकेले कहिलेदेखि यो बुद्ध ओपन कन्सर्ट आयोजना गर्दै आएको छ?
यो चाहिँ हामीले 2004बाट लिएर अहिले 2014सम्म चलाउँदै आइरहेको छ। मेनली चाहिँ नि अहिले हामीले ओपन कन्सर्ट गरेको चाहिँ नि 7 वर्ष भएर यो चाहिँ अहिले 8औँ वर्षमा हामीले ओपनमा गरिएको छ।
आजको यो कार्यक्रम कति बेला सुरु भयो र अब कति बेला यो समापन हुँदैछ?
आजको हाम्रो कार्यक्रम चाहिँ नि ठिक हामीले दिउँसोको 1 बजे सुरु गरियो र बेलुकी 8 बजेसम्म हामीले कन्टिन्यू नै इन्टरटेनमेन्ट दिने हाम्रो प्लान छ हजुर।
धन्यवाद।
हजुर।
रूपै राम्रो हेरेर झैँ छैन ए मन हिँड मादल घरैमा, घेरेर मादल घरैमा। सोल्टी जाऊ यतै सँगै नाचौँ खुबै जोडेर,
दोहोरी एकदम जोरदारका साथमा तपाईँहरूको अगाडि पस्कन चाहन्छु र उहाँहरूको साथमा वाद्यवादक दाईहरू आउनु हुँदै हुनुहुन्छ Tulsi Rana, Kumar Rana, Paul Singh Thapa, Laxman Rana. Thank you, धन्यवाद।
के छ हो हजुरहरूलाई? हे दोरी गाउन आयो कि हँसाउन, लाउरे भेना आयो कि फसाउन, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। दोरी गाउन आयो कि हँसाउन, लाउरे भेना आयो कि फसाउन, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मनको कुरा मनैमा रह्यो, भेना देख्दा के भयो के भयो, भोलि हुन्थ्यो बरु मुख फोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मनको कुरा मनैमा रह्यो, भेना देख्दा के भयो के भयो, भोलि हुन्थ्यो बरु मुख फोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे साली देख्दा भेना जो दङ्गा, सोधिदिउँ कि अध्यक्ष ज्यूसँग, बोले हुन्छ बरु फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। साली देख्दा भेना जो दङ्गा, सोधिदिउँ कि अध्यक्ष ज्यूसँग, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे किन सोध्नु मनैमा व्यथा छ, मलाई आँखा झिम्क्याउने यता छ, भोलि हुन्थ्यो बरु मुख फोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। किन सोध्नु मनैमा व्यथा छ, मलाई आँखा झिम्क्याउने यता छ, भोलि हुन्थ्यो बरु मुख फोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मैले हजुर अमृताको कुरा गर्दैछु। रोजे भन्थे भर्खरको केटालाई हेरिरहेछिन्, आफूभन्दा 20 वर्ष जेठोलाई, बोले हुन्छ बरु फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। रोजे भन्थे भर्खरको केटालाई, आफूभन्दा 20 वर्ष जेठालाई, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे आगो ताप्नु भन्छ नि मुढोको, हुन्छ रे बुढोको भोलि हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। आगो ताप्नु भन्छ नि बुढाको, माया मिठो हुन्छ रे बुढाको, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे कि अमृताको बिग्र्यो कि मती, बुहारी भन्न जाने कि श्रीमती, भोले हुन्छ बरु परेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल अमृताको बिग्र्यो कि मती, बुहारी भन्न जाने कि श्रीमती, भोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे उनकै भनी दिलभित्र अटाउँछु, भुँडी रहेछ सर्लाकै घटाउँछु, भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हे उनलाई पाएसी हार्ने मेरो काम, 15 दिन त निदाउन रामाराम, बोले हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। उनलाई पाएसी हार्ने मेरो काम, 15 दिन त निदाउन रामाराम, बोले हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस भेलाले, खुसु खुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
बा कस्तो लाग्यो? ठिक नै हो। ल अलिकता नाच्ने जोस आएन, भाका परिवर्तन गरिदिनु भयो हुन्थ्यो भन्ने कुरा आयो।
नाचेकै छन्।
ल हजुर
हाम्रो मामाको चाहिँ पेट घटाउने जिम्मा अमृताले आजबाट लिँदैछ। हुन्छ कि हुँदैन? एकचोटि ताली बजाउनुहोस् त। तर जिम्मा लिएर मात्र होइन, मामाको घट्ने तिम्रो बढ्ने हुनसक्छ फेरि, त्यहाँ विचार गर, यस्तो पनि हुनसक्छ फेरि।
मामा यस्तो कुरामा बिलन थापा अगाडि छ, धेरैको यस्तै यस्तै गरेछ भन्दिनँ म।
मेरो।
यस ओपन कन्सर्टमा घुम्दा घुम्दै ब्याक स्टेजमा म आइपुगेकी छु। हाम्रो नेपालबाट विशेष यही कार्यक्रमका निम्ति भनेर आउनुभएका हाम्रा कलाकार हेमन्त राणा समक्ष। हेमन्तजी, यहाँलाई पहिला सुरु त युकेमा धेरै धेरै स्वागत छ अनि everesttimes.net तर्फबाट पनि यहाँहरूलाई यहाँको युके बसाइको लागि धेरै धेरै स्वागत अनि अभिवादन गर्न चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेर्नुभएको सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो हार्दिक अभिवादन। So thank you so much.
हजुर, अनि अहिले नेपालमा निकै लोकप्रिय हुनुहुन्छ। युकेमा आएर कार्यक्रम प्रस्तुत गर्दाखेरि यहाँलाई के फरक पाउनुभयो, यहाँको भनौँ न एक्सपिरियन्स कस्तो रह्यो?
अभियसली रमाइलो हुन्छ इन्टरनेसनली। अब आफूले एउटा प्लेटफर्म पाउँदाखेरि होइन, आफ्नो आर्टलाई, आफ्नो कलालाई देखाउन पाउँदाखेरि, पर्फर्मेन्स गर्न पाउँदाखेरि अभियसली खुसी हुन्छ। अनि खुसी छु, अब रमाइलो भयो, आजको एम्बियन्स पनि रमाइलो थियो। सो एभ्रिथिङ रमाइलो भयो जस्तो लाग्छ मलाई। So I'm happy.
हजुर, हामीले यहाँको पर्फर्मेन्स त हेर्न पाएनौँ, तर स्टेज निकै तताउनु भयो भन्ने सुनेका थियौँ हामीले होइन। अवश्य पनि हाम्रो दर्शकहरूले यहाँको कार्यक्रमलाई निकै नै मनोरञ्जनपूर्वक लिनुभयो होला भन्ने हामी आशा गर्दछौँ। र आज अबको यस पछाडि जुन हाम्रो यो ओपन कन्सर्ट भयो, यो पछि यहाँको यस युकेमा कुनै अरू प्रोग्रामहरू रहेको छ कि?
अहिलेसम्म त्यस्तो केही पनि फिक्स भएको थिएन होइन। अब मेरो चाहिँ युरोपमा प्रोग्राम हो, युरोप सकेर म युके आएँ, अब फेरि उतै गर्छु जान्छु होला। सो अहिले त्यस्तो अहिलेसम्म चाहिँ फिक्स प्रोग्राम भनेर छैन,
हजुर, अनि युके कति बस्दै हुनुहुन्छ?
अझै बस्छु होला 10-15 दिन। हजुर,
बस्नुहुन्छ। अनि आजकै कुरा गरौँ होइन, यति धेरै दर्शकहरू पाउनुभएको छ, यहाँको दर्शकहरूको माया कतिको पाउनुभयो?
डेफिनेटली एकदम नै माया पाएँ होइन। एप्रिसिएसन एउटा एज एन आर्टिस्ट हुनुमा सबैभन्दा ठुलो कुरा चाहिँ हामीले जुन एप्रिसिएट गर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसले गर्दाखेरि जहिले पनि एकदम नै रमाइलो लाग्छ। सो आज पनि मैले सधैँ चाहिँ आज पनि त्यस्तै माया पाएँ। हजुर,
हजुर, यहाँको अझै भविष्यका लागि हामी धेरै धेरै आज आशावादी छौँ। यहाँबाट हामीले अझै धेरै राम्रो राम्रो गीतहरू पाउने हामी आशा गर्दछौँ र यहाँको भविष्यको कामना पनि उज्जवल भविष्यको कामना गर्दछौँ र आजको कार्यक्रमबाट यहाँबाट बिदा माग्न चाहन्छौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आज मेरो केही कुराहरू राख्न दिनुभयो होइन। Thank you so much, thank you, thank you.
Thank you very much for talking to us. Thank you.
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। भयो यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई, आहा यो केटो आउनाले सोधर मलाई। ढाका टोपी शिरमा मेरो कम्मरैमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाहुनाहरू गर्छन् मारी भेटी। भुलाई सोधर मलाई। मुखियाको आँगनमा फलामको साँचो, 15 पुगी सोह्र लागे तिमीलाई के को खाँचो, एउटा गोरु जोतिसके अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छु बुढो तरुनीको दाजो। ए होइन भने कलिलो तामालाई सोध र मलाई, आहा कलिलो तामालाई सोध र मलाई। होलीको भानु दर्श नै ढुङ्गा आगो त दोलैमा सोध र मलाई। हितैको माया घर बारे रहेछौ मन पर्यो भुलैमा सोध र मलाई, आहा मन पर्यो भुलैमा सोध र मलाई, आहा मन पर्यो भुलैमा सोध र मलाई। गोठालो दैले भैँसीमा दुयो खैमालाई पुर्याउने सोध र मलाई, होय होय एउटालाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोध र मलाई, आहा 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 कतिलाई पुर्याउने सोध र मलाई। Thank you, thank you so much.
म अहिले आइपुगेकी छु हाम्रो ब्याक स्टेजमा र ब्याक स्टेजमा मसँग हुनुहुन्छ दुईजना डान्सर बहिनीहरू। आउनुहोस्, उहाँहरूसँग पनि छोटो मिठो कुराकानी गरिहालौँ। ल, बहिनीहरूको नाम?
मेरो ललिता थापा।
मेरो नाम सविता राणा मगर हो।
कार्यक्रममा नाच देखाउँदै हुनुहुन्थ्यो होला होइन, कस्तो भयो जस्तो लाग्छ तपाईँहरूलाई आजको प्रोग्राम?
आजको प्रोग्रामहरू एकदमै रमाइलो भयो। हामीले चाहिँ कौडा, लाइभ कौडा प्रयोग के अरे प्रस्तुति गरेको थियौँ अनि एकदमै सफल भयो जस्तो लाग्छ।
अनि कस्तो भयो तपाईँको एक्सपिरियन्स कस्तो भयो?
एकदमै रमाइलो, हामी 12जना नाचेको थियौँ सँगै, कस्तो रमाइलो भयो, सिक्नेदेखि लिएर त्यो पर्फर्मिङदेखि लिएर सबै एकदमै रमाइलो भयो।
अनि आजको कार्यक्रमलाई भनेर तपाईँहरूले निकै मिहिनेत गर्नुभयो होइन, पर्फर्मेन्सको लागि होइन, धेरै धेरै दिनदेखि प्र्याक्टिस गरिरहनु भएको थियो होला। यति धेरै दर्शकको समक्ष आफ्नो नृत्य प्रस्तुत गर्न पाउँदा कतिको खुसी लाग्यो, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामी एकदमै एक्साइटेड थियौँ अनि अहिले आएर हाम्रो डान्स पर्फर्मेन्स देखाउँदाखेरि एकदमै खुसी लाग्यो। अब दिदी।
लाइक वेदर पनि लाइक राम्रो भयो नि त, अनि त्यसैले झनै त्यसमा पनि अझ लाइक सनसाइन कस्तो रमाइलो भयो।
अनि at the end would you like to give any messages or anything?
Keep on dancing.
त्यही हो।
हजुर, thank you बहिनीहरूलाई मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै thank you.
केले गर्न चाहन्छ हजुर? फर्स्टमा हाम्रो अध्यक्षज्यूलाई उहाँलाई माल्यार्पण गर्न अनुरोध गर्दछु। आउनुहुन्छ निर्मल पूर्जा मगरज्यू अनि कृष्ण थापा मगरज्यू अनि निर्मल पूर्जा मगरज्यू, यहाँलाई धेरै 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 चाहिँ मगर सङ्घ युकेकोबाट हार्दिक बधाई दिन चाहन्छौँ।
नमस्कार हजुर,
कहाँबाट आउनुभयो यो कार्यक्रम हेर्नलाई तपाईँ?
म धेरै टाढा छैन, झन्डै 200 मिटर अगाडि छ, 200 मिटर घरदेखि आएको हो, टाढा छैन हजुर।
अनि कार्यक्रमको कतिको चाहिँ म आनन्द लिइरहनु भएको छ हजुरले?
निकै आनन्द लिइराखेको छ। यो हरेक वर्षमा हुने चिज हो। गर्दा हरेक वर्षको कन्सर्टमा हामी चाहिँ आउने अनि एक आपसमा मद्दत गर्ने अनि भेटघाट हुने चलन चाहिँ भइरहेको छ।
यो गत वर्षको भन्दा कतिको फरक छ आज?
गत वर्षको भन्दा अहिलेको एभरेजमा हेर्ने बेलामा तपाईँको मान्छे त्यति साह्रो धेरै मैले देखेन, लास्ट इयरमा चाहिँ अलिक धेरै थियो हजुर।
अनि यो सांस्कृतिक माहौल गत वर्षको भन्दा कतिको भिन्नता छ?
अब कलाकारहरू भिन्न फरक भए तापनि पनि अब फरकै हुने भयो, तर अहिलेको गीत र पहिलाको गीतमा अलिक फरक छ।
जोस मनोरञ्जन लिनु भएको छ हजुरले।
साथै हजुर, thank you very much हजुर।
हस् त, thank you.
नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
बेरकनबाट।
ए, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ।
दर्शकवृन्द, मसँग यहाँ अहिले एकजना भाइ हुनुहुन्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि युथहरूको संलग्नता अथवा युथहरूको सक्रियता निकै नै धेरै रहेको हुन्छ। आजको यस कार्यक्रममा पनि त्यस्तै युथहरूले यहाँ विभिन्न कार्यक्रमहरू लिएर आउनुभएको थियो। त्यस्तै कार्यक्रममध्ये एकजना भाइ दीप राणा पनि आफ्नो उद्देश्यका साथ यहाँ आउनुभएको थियो। आउनुहोस्, उहाँसँग सानो कुराकानी गरौँ। भाइ, आजको कार्यक्रममा होइन, यो बुद्ध नेपाली ओपन कन्सर्टमा यहाँहरूको के कस्तो कार्यक्रम रहेको थियो त?
हजुर, फर्स्ट अफ अल त सबैलाई नमस्ते। आज हाम्रो स्पेसली हाम्रो यो ओपन कन्सर्टको दिनमा हाम्रो युथबाट हाम्रो विभिन्न अब युथबाट सपोर्ट गर्ने कार्यक्रमहरू जस्तै भनौँ न अब चटपटे बेच्नेदेखि लिएर फेस पेन्टिङ, बच्चा बच्चीहरूलाई एउटा समथिङ टु इङ्गेज गर्ने त्यहाँको कार्यक्रमहरूदेखि लिएर हाम्रो ice cream specially in hot weather. हुन त वेदर त्यस्तो साह्रो हट त थिएन अब आशा गरे जस्तो, तर आइसक्रिम सेल गर्नेदेखि लिएर र प्लस मेरो आफ्नै च्यारिटी प्रोजेक्ट युनाइटेडको पनि मैले स्टल राखेको थिएँ। सो हजुर, त्यसमै आज म इङ्गेज भएँ।
हजुर, आइसक्रिम बेच्न राख्नुभएको थियो अरे। मैले भर्खरै मात्र दुई चारजना भाइ बहिनीहरूलाई यहाँ आइसक्रिम खाँदै गरेर जानुभएको पनि देखेँ होइन। आजको कार्यक्रम यहाँहरूको भ्यूमा कतिको सक्सेसफुल रह्यो जस्तो लाग्छ?
I think last year पनि आएको थिएँ म। सो I think यो वर्ष हेर्दाखेरि I think राम्रो राम्रो लाग्यो, टर्नअप राम्रो थियो, I think team work थियो। यसपालि अब म पनि अलिकति म इङ्गेज भएँ अर्गनाइजिङ टिममा, यता सजेसन दिनेदेखि लिएर विभिन्न हेल्प गर्ने मा। So I think turn out plus हाम्रो अर्गनाइजिङ हेर्दाखेरि I think सक्सेसफुलै लाग्छ मलाई।
अनि लास्टमा यहाँको कुनै सन्देशहरू कसैलाई छ कि?
सन्देश भन्दा पनि सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्पेसली हजुरलाई, हाम्रो क्यामराम्यान दालाई आएर, मैले हुन त एक्सपेक्ट गरेको थिएन, तर एभरेस्ट टाइमको मेम्बरहरूलाई पनि म धेरै धेरै धन्यवाद चाहन्छु यस्तो कभरेज गरिदिनु भएकोमा र एउटा एक्सपोजर र एउटा मेसेज पास गरिदिनु भएकोमा सबैजना मेम्बरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद भाइ।
नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
कस्तो लाग्छ?
हे नसोच है मन त्यसै सहर छ, मन त्यसै सहर छ, कोही कोही ठाउँमा सिस्नुले काम गर्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मन त्यसै सहर छ, मन त्यसै सहर छ, कोही कोही ठाउँमा सिस्नुले काम गर्छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मगरसँगै जान्छु भन्छ क्यारम त, हे भनिसको जुठो भाग खाँदैन, जुठो भाग खाँदैन, रौसी पार्न नजाने लाँदैन। काली पारे दाइ, काली पारे दाइ।
नबिर्सनु है।
हे कल्पना त्यसले अब चाहिँ कल्पना बहिनीले मगर पायो भने रौसी पारेर खुवाउने भयो। अब यता सोध्न पर्यो है। तिमी राम्री मन अन्त जाँदैन। ल हेरे हेरेको लेख राणाले भाउजूले मार्ला भरै। ए नारायण मन अन्त जाँदैन, तिम्रो पहिले खान्छ कि खाँदैन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मन अन्त जाँदैन, मन अन्त जाँदैन, तिम्रो पहिले खान्छ कि खाँदैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
यो के को टुरमा छ, बिगरेसी खुवाइदिने सुरमा छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यो के को टुरमा छ, यो के को टुरमा छ, बिगरेसी खुवाइदिने सुरमा छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे गीत गाउँछौ बोल्दा छौ जे पनि, मलाई सबै थाहा छ, बुझ्या छु मैले, यहाँ मामाहरूलाई नजर लागेको नि छ। हे बोल्दा छौ जे पनि, कतिवटा गर्ने हौ बे।
दर्शकवृन्द, घुम्दा घुम्दै म यहाँ हामी माझ चिर परिचित एकजना हस्ती समक्ष आइपुगेकी छु। उहाँको कार्यक्रम मैले रेडियोमा सुन्दै आइरहे पनि उहाँलाई प्रत्यक्ष रूपमा आज फर्स्ट टाइम भेट्दैछु र मलाई निकै नै खुसी लागिरहेको छ। everesttimes.netमा हामी रूपा राणाजीलाई स्वागत गरौँ।
यहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
आजको यस बुद्ध पूर्णिमाको अवसर पारेर जुन मगर एसोसिएसन युकेले ओपन कन्सर्ट गर्नुभएको थियो होइन, त्यस कार्यक्रममा आउनुभएको छ, यहाँलाई कस्तो लाग्यो कन्सर्ट?
एकदमै राम्रो लाग्यो। यो एउटा म्युजिक युनिटीको लागि सम्पूर्ण नेपालीहरू जो युकेमा बसिराख्नु भएको छ उहाँहरूलाई एउटा युनिटीको लागि पनि उहाँहरूले एकदमै राम्रोसँग यो कार्यक्रममा आयोजना गर्नुभएको छ र हामी नेपालीहरू हामी कहाँबाट आएको आफ्नो पहिचान चिनाउनको लागि पनि अनि त्यसै गरी यो म्युजिकले हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू जति आज उपस्थित हुनुभएको थियो उहाँहरूले पनि एकदमै इन्जोय गर्नुभयो। र म्युजिक भन्ने कुरा अब तपाईँलाई पनि थाहा छ, दुःखमा पनि यसले साथ दिन्छ र सुखमा पनि एकदमै रमाइरहेकाहरूलाई पनि एउटा अलौकिक आनन्द दिन्छ भनेर हामी भन्ने गर्छौँ। र आजको यो कार्यक्रमले बेलायतमा बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो संस्कार र संस्कृतिको बारेमा पनि एकदमै राम्रो सँग पहिचान गराउनको लागि विशेष गरेर यहाँको लोकल कम्युनिटीलाई पनि हामी नेपालीहरूले के गर्छौँ त भनेर आफ्नो वेशभूषा र आफ्नो कल्चर र हाम्रो विभिन्न फ्लेभरको गीतहरूबाट उहाँहरूलाई पनि हामीले यसरी चिनाउने मौका पाउँछौँ। र यस्तो प्रोग्रामले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरू पनि एक आपसमा एकताबद्ध भएर हामीले रमाइलो पनि गर्न पाउने, भेटघाट पनि गर्न पाउने र साथमा आफ्नो कल्चरलाई पनि मेन्टेन गर्न पाउने यो एकदमै राम्रो प्रोग्राम हो।
भनेपछि आजको दिन यहाँको लागि चाहिँ निकै नै रमाइलो रह्यो।
एकदमै धेरै रमाइलो। म्युजिकको आनन्द एकातिर छँदैछ भने अर्कोतिर फेरि हामीले धेरै साथीहरूलाई पनि भेट्ने मौका पायौँ र जसले गर्दाखेरि यो प्रोग्राम एकदमै रमाइलो भयो। यस्तो प्रोग्राम हुनुपर्छ या बेलायतमा।
र अन्तमा यहाँ everesttimes.netका मार्फत कसैलाई केही सन्देशहरू दिन चाहनुहुन्छ कि?
अवश्य। र यति बेला everesttime.net होइन, everesttime.net हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, मेरा श्रोताहरू सबैलाई एकदमै मिठो सम्झना भन्न चाहन्छु र यो प्रोग्राम हेर्नुहोला, इन्जोय गर्नुहोला तपाईँको बाँकी समय। Thank you.
धन्यवाद, धन्यवाद दिदी, यहाँलाई हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो, धन्यवाद।
हे सालीले मन परेसी पराउन, सालीले मन परेसी पराउन, झिल्के मर्दा जान्दिन डराउन, सालीले मन परेसी पराउन, झिल्के मर्दा जान्दिन डराउन, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन मायाले मलाई बोलायो।
हे अघि दिन केटीको त छेउछाउमै पर्दिन, अघि भन्थ्यौ दुईटा गर्दिन, केटीको त छेउछाउमै पर्दिन, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, हे आउने थिन मायाले मलाई बोलायो। घरमा भाउजू सुत्केरी गर्दिन, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन मायाले मलाई बोलायो।
हे मबाट दिदी भन्छन् एउटीलाई आट, त्यस्तो गल्ती हुँदैन आधी खोला उर्लेर आयो, सालीले मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिन।
कहिले नि गैनानी, कहिले नि गैनानी, दिको होला मेरो त छैन।
दिन चाहन्छ। अनि यसको लागि मगर सङ्घ युकेका अध्यक्ष दुधपुन मगरज्यूलाई म निम्त्याउँदछु।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ यस बुद्ध नेपाली ओपन कन्सर्टका लागि नै, बुद्ध पूर्णिमाका लागि नै भनेर नेपालबाट विशेष रूपमा आउनुभएका भिक्षु भन्तेज्यू। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरिहालौँ। भन्तेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि यहाँ युके आउनुभएको झन्डै एक महिना जति भयो अरे होइन, मैले सुनेअनुसार यहाँले यस एक महिनाको बसाइमा आफ्नो कस्तो युकेको बसाइ कस्तो पाउनुभयो?
युकेको बसाइ पहिलो त चिसो छ युकेमा। यहाँ आइसकेपछि धार्मिक रूपमा र एउटा सामूहिक रूपमा सबैलाई भन्ने हो भने फाइदाजनकै छ, रमाइलो छ। सबैलाई आध्यात्मिक चिन्तनमा केही जानेको कुराहरू, बुद्ध धर्मको बारेमा, बुद्धिज्मको बारेमा केही सचेत गर्ने कामहरू गरेको छु। ठिकै छ, रमाइलै लागिरहेछ।
अनि आज विशेष यो बुद्ध जयन्तीको अवसर पारेर यहाँले आज यस मगर सङ्घले आयोजना गरेको कार्यक्रममा चाहिँ के कस्तो पूजाआजाहरू गर्नुभयो त?
विशेष गरी यो त मात्रै सांस्कृतिक कार्यक्रम भएको नाताले मलाई एउटा नेपालबाट बुद्ध जयन्तीको अवसरमा बुद्ध पूर्णिमाकै दिनमा बोलाएको हो। अब त्यो कार्यक्रममा आउँदाखेरि म धेरै 6 महिनासम्म यहाँ बस्ने मेरो योजना भएकोले गर्दाखेरि आजको कार्यक्रममा पनि उहाँहरूले एउटा गेस्टको रूपमा निम्त्याउनु भयो र यहाँ मैले चाहिँ अब त्यस्तो कुनै किसिमको आफ्नो चिन्तनहरू दिने कुरा त भएन, तर यहाँ जुन किसिमको खालको नेपालीहरूको जमघट गर्ने, जमघट हुने मौका छ, मौका भएको छ, खुसी लागेको छ, रमाइलो लागेको छ। एक दिनको कामलाई छोडेर यहाँ सबैजना भेला भएको छ, एउटा मान्छेहरू एकार्पमा भेटघाट हुने मौका मिलेको छ, खुसी लागेको छ, त्यही हो।
हजुर, यहाँले थुप्रै नेपालीहरूलाई आज भेट्नुभयो होइन, हाम्रो everesttimes.net तर्फबाट केही सन्देशहरू दिन चाहनुहुन्छ कि आफ्नो?
मैले सबैलाई सन्देश म सधैँ भन्ने गर्छु, सम्पूर्ण मानवहरूले, सम्पूर्ण व्यक्तिले सबैप्रति, सम्पूर्ण मानव जगत लगायत सम्पूर्ण प्राणी जगतप्रति मैत्री भावना राखौँ, करुणा राखौँ। सबै पनि पक्कै पनि डेफिनेटली जसले आफूप्रति सबैलाई मैत्री भावना करुणा राख्छ, सबैलाई आफू जस्तै सम्झिन्छ, त्यहाँ शान्ति हुन्छ। आफू जस्तै सम्झियो भने पक्कै पनि शान्ति हुन्छ। त्यसैले सबैलाई आफू जस्तै सम्झिनौँ सबैलाई।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँले हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो, यति मिठो सन्देश पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नि मसँग हुनुहुन्छ यस मगर एसोसिएसन युकेका अध्यक्षका श्रीमती जमुना पुन। आन्टी, आजको कार्यक्रममा यहाँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त यस बेला everesttimenet.com लगन गरेर हेर्नुभएका संसारभरका दर्शकवृन्दलाई मेरो नमस्कार। र नानीले सोधिहाल्नुभयो, मलाई एकदमै खुसी लागेको छ र रमाइलो पनि लागेको छ।
अनि आजको यो यति ठुलो प्रोग्राम गर्नुभएको छ होइन, प्रिपेरेसनमा निकै नै धेरै टाइम लाग्यो होला, धेरै दुःख पनि गर्नुभयो होला यहाँहरूको टिमले, अर्गनाइजिङ कम्युनिटीले होइन। तपाईँहरूको दुःख अनुसार आजको कार्यक्रम सफल हुँदाखेरि कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई?
सफल त एकदमै 100%, 110% भन्न चाहन्छु म, किनभने जति पनि हाम्रा कमिटीका दाजुभाइहरूले एकदमै दुःख गर्नुभएको छ यो कार्यक्रम सञ्चालन गर्नको लागि। करिब 7-8 महिनादेखि नै पेपर वर्कहरू सुरु गर्नुभएको हो र करिब 2-3 दिनदेखि चाहिँ यो फिल्डमा आएर एकदमै दुःख गर्नुभएको थियो। तर आज चाहिँ एकदमै कार्यक्रम सफल भएको छ। साथमा हिजो बेलुकी भनौँ अथवा अघि बिहान पख चाहिँ एकदमै पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो पानी पर्छ कि क्या हाम्रो कार्यक्रममा भनेर। सुरुवातको दिनमा अलिकति पानी परे पनि अहिले चाहिँ घाम लागेर एकदम मौसमले पनि साथ दिएको छ, एकदमै खुसी लागेको छ। कार्यक्रम एकदमै सफल भयो जस्तो लागेको छ मलाई चाहिँ।
हजुर, अनि तपाईँ चाहिँ कतिको इन्जोय गर्दै हुनुहुन्छ?
म त एकदमै इन्जोय गरेको छु।
हुन्छ आन्टी, यति मिठो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम फेरि पनि इन्जोय गर्दै गर्नुहोला।
र thank you.
Well, 40 people, are you all ready for the next song is Starship by Nicki Minaj? Are you all ready? Are you some noise? All right.
Let's go to the beach,
हजुर, यसको टिभी लानुहुन्छ तुला बहादुर रोका मगरजीले। अनि छ टिभी ल हजुर, thank you. हजुर, तपाईँ जान सक्नुहुन्छ। अनि तपाईँ भन्छ होइन, एकछिन बस्नु तपाईँ। अब तपाईँ चाहिँ सेकेन्ड प्राइजको लागि, सेकेन्ड प्राइज छ ल्यापटप एसपी नरबहादुर पुन्जीले। हजुर, उहाँलाई पनि बिग ताली हजुर एकचोटि। हजुर, उहाँलाई दिनुहोस् त। हजुर, यो थियो ल्यापटप सेकेन्ड प्राइज। हजुर, यहाँ पनि फेरि उहाँ लानुभयो। हजुर, गङ्गा पुन्जीले आजको फर्स्ट प्राइज लिएर जानुभएको छ। Thank you. हजुर, यसो भन्दै आज यस समारोह
मगर सङ्घ एसोसिएसन युकेको यस ओपन कन्सर्टमा निकै नै खुसीको दिनमा आज अझै एक्स्ट्रा खुसी पाउन सफल हाम्रो एकजना दिदी मैले भेट्टाएकी छु। आउनुहोस्, उहाँसँग पनि छोटो कुराकानी गरिहालौँ। दिदी, यहाँको नाम?
गङ्गा पुन।
गङ्गा दिदी। हजुर, आज राफल ड्रमा फर्स्ट प्राइज जित्नु भएछ आइप्याड होइन, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
अनि एज अ होल यो कन्सर्ट तपाईँलाई कस्तो लाग्यो, कतिको सफल भयो, कस्तो प्रोग्रामहरू कस्तो लाग्यो यहाँलाई?
राम्रै लाग्यो। पहिला लास्ट इयर पनि अहिलेसम्म आइरहेको छु होइन, जस सेम नै हो, राम्रै छ।
अनि हाम्रो everesttimes.net तर्फबाट कसैलाई सन्देशहरू, मेसेजेसहरू दिन चाहनुहुन्छ कि?
त्यस्तो त केही छैन।
हजुर, तपाईँको यो आइप्याड मिनीको लागि यहाँलाई धेरै धेरै धन्यवाद, बधाई। अनि हामीसँग छोटो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, यही ओपन कन्सर्टमा घुम्दा घुम्दै म फेरि पनि आइपुगेकी छु मगर एसोसिएसन युकेका एडभाइजर क्याप्टेन सिबी पुनको साथमा। आउनुहोस्, उहाँसँग पनि हामी छोटो कुराकानी गरिहालौँ। सो क्याप्टेन साहब, यहाँलाई कार्यक्रममा हाम्रो everesttimes.netमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि मगर सङ्घ एसोसिएसन युकेका एडभाइजरका हैसियतले आजको यस ओपन कन्सर्टमा के कस्तो प्रिपरेसन रह्यो र कार्यक्रम कतिको सफल रह्यो, सानो छोटकरीमा बताइदिनुहोस् न।
होस्, विशेष हाम्रो यो ओपन कन्सर्ट एभ्री इयर्स हुन्छ र सधैँ चाहिँ अलिकति मौसमले हामीलाई अलिकति धोका दिइरहेको थियो र यो साल पनि अलिकति त्यस्तै होला होला जस्तो थियो, तर हामी भाग्यमानी भयौँ। त्यसैले गर्दा राम्रो मौसम भयो। त्यसले गर्दा यो सालको कन्सर्ट लास्ट इयरको भन्दा धेरै राम्रो भएको छ र त्यस्तै हाम्रा टिमहरूले पनि धेरै राम्रो बन्दोबस्त गरेको छ। त्यसले गर्दा मेरो हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आइन्दा सालहरूमा पनि यस्तै राम्रो होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
हुन्छ, धन्यवाद क्याप्टेन साहब, यहाँले छोटो मिठो कार्यक्रमको सूचना पनि दिइहाल्नुभयो, सन्देश पनि दिइहाल्नुभयो। यति कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मेरो पछाडि स्टेजमा विभिन्न कलाकारहरू आफ्नो मगर वेशभूषामा सजिएर आउनुभएको छ। हजुर, यसको अर्थ आजको यस बुद्ध नेपाली ओपन कन्सर्टको क्लोजिङ सेरेमनी हुँदैछ।
आजको दिनमा यस मगर एसोसिएसन युकेले जुन कार्यक्रम गरेको थियो त्यो कार्यक्रम अब आएर अन्त हुँदैछ। पछाडि स्टेजमा देखिरहनु भएको छ विभिन्न कलाकारहरू जसले आजको यस कन्सर्टलाई यति सफल बनाउन यति महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको थियो, उहाँहरू सबैलाई सर्टिफिकेट वितरण गरिँदैछ। र यही सर्टिफिकेट वितरणका कार्यक्रम साथसाथै हामी everesttimes.net पनि यस फानब्रो स्थित फानब्रो रग्बी क्लबको प्राणाङ्गबाट यहाँहरू समक्षबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
Miss Renu Gurung, Mister Tulsi Rana, Mister Kul Thapa, Mister Krishna.
अब 8 बजेपछि चलाउनु होइन, यहाँ चाहिँ ऊ क्या यहाँ चाहिँ सबैले।